अब आजको अर्को विषयवस्तु, जनतालाई ठगी गर्ने धन्दामा गृहकै कर्मचारी। जान्नेलाई छानेर गृह मन्त्रालयको जिम्मेवारीमा पुर्याएका जनताहरू नै गृहकै कर्मचारीहरूबाट ठगिएका छन्। विदेश गएर परिवारको खुसी फर्काउने सपना बोकेका निमुखा जनतालाई सरकारको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका गृहमन्त्री रवि लामिछाने नेतृत्वको मन्त्रालयका एक कर्मचारीले ठगी गरेको पाइएको छ। यो रिपोर्ट हेरौँ। पुराना तथा नयाँ दलहरू मिलेर जनतालाई देश छाड्न बाध्य बनाएपछि युवा पुस्ता जसरी पनि विदेश जान लागिरहेका छन्। यस्तै परिवारको सुख र खुसी फर्काउने उद्देश्यले विदेश जान लागेका युवा पुस्तालाई सरकार र सरकारकै कर्मचारीहरूले ठगी गरिरहेका छन्। गृहमन्त्री र गृह सचिवको नाम लिएर भिजिट भिजामा मान्छे विदेश पठाउन दबाब दिने गृह मन्त्रालयका कर्मचारी निर्मल विष्ट पक्राउ परेका छन्। विष्टले गृहमन्त्री रवि लामिछाने, उनको सचिवालय र गृह सचिव एकनारायण अर्याल लगायतसँग कुरा भइसकेको छ भन्दै असार 21 गते शुक्रबार थाइल्यान्ड हुँदै तेस्रो मुलुक जान लागेका 20 जनालाई नरोक्न भनेर त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत सुरेश पन्थीलाई टेलिफोनबाट अनुचित दबाब दिएको खुलेको छ। प्रमुख अध्यागमन अधिकृत पन्थीले दबाब अस्वीकार गरी मन्त्रालयमा सोधखोज गरेपछि विष्टको ठगी धन्दा सार्वजनिक भएको हो। गृह मन्त्रालयमा रहेर भिजिट भिजामा विदेश पठाउने धन्दामा संलग्न रहेको पाइएपछि गृह सचिव अर्यालले असार 25 गते मङ्गलबार विष्टलाई सेवाबाट हटाएका थिए। जागिर गुमेपछि थमौतीका लागि गृहमन्त्रीलाई भेट्न पुगेका विष्टलाई बिहिबार मन्त्रालयबाटै पक्राउ गरिएको छ। भिजिट भिजामा गैर कानुनी रूपमा मान्छे पठाउने काम गरिरहेको आशंकामा थप अनुसन्धानका लागि विष्टलाई प्रहरीको जिम्मा लगाइएको छ। विष्टलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएको हो। विष्ट 2075 सालदेखि कम्प्युटर अपरेटरको रूपमा गृह मन्त्रालयमा कार्यरत थिए।